एभ्रिवान, नमस्ते सबैलाई। म चाहिँ फेरि नयाँ भिडियोमा आइसकेको छु होइन। अहिले के अरे ढिलो भयो होला भिडियो, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। र म अब चाहिँ मोरङ के अरे काठमाडौँदेखि मोरङ ट्राभल गर्नेछु, किनकि अब दसैँ जस्तो चिज आइसकेको छ। र म गाडीमा जाँदिनँ जाँदिनँ भन्दा पनि बाध्यता भयो, किनकि प्लेन टिकटै पाइनँ क्या, एक हप्तासम्म टिकटै छैन। एक हप्तापछि पनि मैले टिकट पाउँदिनँ क्या, किनकि मान्छेले काटिसकेको हुन्छ होइन, त्यही पाइँदैन टिकट होइन, पाउनलाई गाह्रो छ, मान्छेहरू सब प्लेनमा गइरहेछन् होइन। केही छैन, हामी चाहिँ गाडीमा जानेछौँ। तर म गाडीमा चाहिँ दुईवटा गाडी चेन्ज गर्नेछु, किनकि एउटै गाडीमा जाँदिनँ म होइन। त्यो लामदेखि अलिक उता पुगेपछि बाटो बिग्रेको छ, त्यहाँदेखि म अर्को गाडी चेन्ज गर्छु। अनि त्यही हो, तपाईँहरू पनि काठमाडौँमा हुनुहुन्छ भने सबैजना ट्राभल राम्ररी गर्नु होला होइन, इमर्जेन्सी पर्दा मात्रै गर्नु होला। अनि तपाईँहरूले खानाहरू चाहिँ हुन्छ नि, खाजाहरू चाहिँ बोकेर जानु होला, किनकि पछि जाम हुनसक्छ। जाम भएपछि पाहाड जस्तो ठाउँमा जाम भयो भने दोकान पनि हुँदैन एकतर्फ होइन, एकतर्फ पुरै जाम हुन्छ, हिँड्न पाउनुहुन्न, गाडीको गाडी बस्नुपर्ने हुन्छ। त्यही भएर हल्का खानेकुराहरू लानु होला। मान्छेहरू म सुनिरहेको हुन्छु 6 दिनसम्म जाममा पऱ्यो, 6 दिनपछि पुग्यो बल्ल बल्ल भनेर सुनिरहेको हुन्छु। त्यही भएर त्यस्तो हुनसक्छ, तपाईँहरूले राम्ररी ट्राभल गर्नु होला होइन, म चाहिँ मेरो तर्फबाट भन्न चाहन्छु। र मलाई चाहिँ 3-4 दिन 5 दिन जाम भयो भने मलाई त ठिक छ होइन, मलाई त सब ओके होइन। म त यताउति भ्लग बनाउँछु, यताउति यो गर्छु होइन, मलाई त केही छैन। म त ढिलो पुगे पनि मलाई त एक हप्तापछि पुग्यो भने पनि मलाई त आनन्द हुन्छ, तर दसैँभन्दा अगाडि चाहिँ पुग्नु पऱ्यो जे होस्, तर ठिक छ होइन। मलाई घरकोले चाहिँ नजा नआइज, उताबाट पनि नआइज यताबाट पनि नजा भन्नुहुँदै थियो, तर म जानै पर्ने हुन्छ। युट्युबर जस्तो मान्छे अब नगएर हुन्छ, तपाईँहरूलाई अपडेट दिनु पऱ्यो, बाटो के कस्तो छ, खराब छ कि छैन, मान्छेहरूलाई कति क्षति भयो, कोसी ब्यारेकमा पानी कति छ, कति ढोकाहरू खुल्ला भयो भनेर देखाउनु पऱ्यो नि त। मैले अब भ्लग त बनाउनु पऱ्यो नि, मैले अब घरमा बसेर मात्रै त हुँदैन, अब बाहिर पनि हिँड्नु पऱ्यो, मान्छेहरूलाई भ्लग चाहियो भने होइन। त्यही भएर म चाहिँ जानेछु, के कस्तो हुन्छ म रिस्कमै जाँदैछु, मलाई जे नि हुनसक्छ होइन। मैले पावर ब्याङ्क पनि लगेको छु, पावर ब्याङ्क मैले किनेको होइन तल। त्यही भएर चार्ज चाहिँ 3-4 दिनसम्म आनन्दले टिक्छ क्या होइन। त्यो अपडेटहरू चाहिँ आइरहन्छ, जाम कस्तो छ, बाटो कस्तो छ म देखाउने छु। र भोलि मेरो यहाँबाट 7 बजे हिँड्नुपर्ने हुन्छ, बिहानको 7 बजे। र अनि 7 बजे गएपछि म वहाँबाट 5 बजे पुगेपछि फेरि चेन्ज गर्नुपर्छ क्या अर्को गाडी, किनकि पैसा धेरै लागोस् न गाडी चेन्ज गर्छु क्या म, किनकि एउटै गाडीमा जानु पनि हुँदैन, नराम्रो हुन्छ। बस जस्तो चिज होइन, के हुनसक्छ, बिग्रिन सक्छ, के हुनसक्छ। त्यही भएर म चाहिँ गाडी चेन्ज गरेर उता पूर्व जाने गाडीको चाहिँ लिनु मैले अर्डर भन्दा पनि मैले दुईवटा बुक गरेँ होइन। त्यही हो, अब आफ्नो सेफ्टीको लागि चाहिँ आफूले केयर गर्नुपर्ने हुन्छ। आफूले आफू सेफ्टी भएन भने अरूलाई कसरी सेफ्टी बनाउने, पहिले आफू त सेफ्टी हुनु पऱ्यो नि, त्यही भएर आफू सेफ्टी हुने र अरूलाई पनि सेफ्टी गराउने होइन त। त्यही त, बिहान भेट्नेछु, त्यही भन्दै आजलाई यति नै हो। आजलाई नभनौँ, भरेलाई भोलिलाई म खिच्छु है त। ल के कस्तो हुन्छ त्यो। र गाइज बिहान भइसकेको छ, म चाहिँ यहाँ बाल्कनीमा आएर बसिरहेको छु है। त्यही हो, अब पानी पो रहेछ यहाँ। अनि त्यही हो गाइज, अनि तपाईँहरूलाई म छतको भ्यू देखाइदिन्छु है, योभन्दा नि बब्बाल देखिन्छ बिहान बिहान, तर अलिकति पानी परेर अलिकति केही देखिँदैन होइन, तर त्यही हो गाइज। म चाहिँ अब बिहान जानुपर्ने हुन्छ होइन, बिहान यसो छतमा हेर्न आएको भ्यू तपाईँहरूलाई देखाइदिन्छु, पानी परेर कस्तो भइरहेछ म तपाईँलाई देखाइदिन्छु होइन। यहाँ माथिबाट कस्तो भ्यू देखिन्छ भन्दाखेरि चाहिँ त्यति राम्रो त देखिँदैन। उयो चाहिँ पशुपतितिर हो, यो कलेज भइहाल्यो, यता भनेको उयो एयरपोर्ट हो, उता भनेको कोटेश्वर भयो। र त्यही हो, म चाहिँ यहाँ माथि आइपुगेको छु। अनि त्यही हो गाइज, अति आनन्द आइरहेको छ क्या, शीतल हावा होइन। र जानुपर्ने हुन्छ म अब दसैँभरिलाई यहाँबाट काठमाडौँबाट बाहिर जानुपर्ने हुन्छ। र आज यही देखाइरहेको हुन्छु, प्लेन पनि देखिरहेको छ। र त्यही हो गाइज, खालि अब प्लेनको त टिकट पाइएन, अब बसमै जाने हो, दुईवटा बस चेन्ज गरेर। र के कस्तो हुन्छ हामी भन्नेछौँ अपडेटमा होइन। र अहिलेलाई चाहिँ त्यही हो। र गाइज म चाहिँ बसमा आइसकेको छु, टक्कसँगले देख्न सक्नुहुन्छ। र मेरो सिट चाहिँ यहाँ झ्यालमा परेको छ, धेरै खुसी लागिरहेछ है। त्यही हो गाइज, अहिले चाहिँ टाइम कति भएको छ भन्दाखेरि 7:30 भएको छ। अब हामी जानेछौँ र के कस्तो हुन्छ हामी देखाउँछौँ। बसमा चढिसकेँ, त्यही त हो नि है त गाइज। ल अहिले चाहिँ म पहिरो गएको ठाउँ है, पहिरो गएको ठाउँ। गाडी चिप्लिन सक्छ। जाम भइरहेछ यहाँ, हाम्रो अङ्कल र म जाँदैछु। जाम, मान्छेहरू त्यहाँनिर फोटो खिच्नेहरू टन्नै रहेछन् मान्छेहरू है।
यता पिसाब फेर्न उता होला होइन? गाइस जाम परिरहेको छ है, जाम देख्न सक्नुहुन्छ। बाटो हेर्नु कस्तो छ। पुरै तल त खुल्लै छ होइन, आनन्द छ। भ्यूहरू देख्न सक्नुहुन्छ, ला दामी छ यार। ऊ पर मनोकामनाको, मनोकामना भनेको चाहिँ चन्द्रगिरीको त्यो यो केबल कार। मान्छे यस्तो जाम छ हेर्नु है गाइस, कहाँदेखिको जाम छ, लास्टै जाम जाम छ। म चाहिँ देख्न सक्नुहुन्छ यहाँ कति तल छ। र गाइज जो जो होइन च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, यस्तो भिडियो आउँदै गर्छ। यस्तो जाम छ, जाम भएपछि के गर्ने हो त होइन। देख्न सक्नुहुन्छ त्यो चन्द्रगिरीको डाँडा अब जाममै परिएको छ। अब कहिले खुल्छ के हुन्छ थाहा छैन। टाइम हेर्न सक्नुहुन्छ, टाइम कति भएको छ भन्दाखेरि चाहिँ नि 1 बजेर साढे एक भयो, ए 11:30 भएको छ। जाम खुल्नेको नाम छैन, तर मलाई चाहिँ मजा आइरहेको छ होइन, यस्तो पाहाडहरू हेर्न पाइरहेको छ होइन, पुरै आनन्द छ। र त्यही हो गाइस, मान्छेहरू धेरै छन् होइन, हामी पनि आनन्दले बसिरहेको। मलाई त चिल छ, मलाई त एक हप्तापछि घर पुगे पनि मलाई त आनन्द हुन्छ, किनकि सब थोक छँदैछ होइन, पावर ब्याङ्कहरू पनि छ, मोबाइल सोबाइलमा चार्ज पनि भइहाल्छ, यताउति सब छ होइन। त्यही हो, मलाई चाहिँ आनन्द हुन्छ किनकि यस्तो भ्यू यस्तो पाहाड हेर्नलाई होइन आनन्द। मलाई साँच्चै हो भने एक हप्तापछि पुगे पनि मलाई त केही हुँदैन होइन। अहिले चाहिँ टाइम कन्ज्युम गर्नुपर्ने हुन्छ, जामहरू धेरै छ, गाडीहरूको आवाज सुन्नुहुन्छ होला, त्यही त हो है त। म माथि गएपछि फेरि भ्लग बनाउने छु। म भ्लग चाहिँ पार्ट टूमा हाल्छु ल, म पार्ट टू चाहिँ मोरङ पुगेपछि हाल्छु, पार्ट वान चाहिँ अगाडिदेखि नै हालिरहन्छु है त गाइज। ल।
Yeah.